आदरणीय साथीहरू, के तपाई सपना बिग्रिएर अनिन्द्राको समस्यामा हुनुहुन्छ? के तपाई नराम्रो सपना वा ऐठान भएर हैरान हुनुहुन्छ? यदि तपाई यस्तो समस्या वा अवस्थामा हुनुहुन्छ भने यो भिडियो तपाईकै लागि हो। यो भिडियो तपाईको लागि एक अचुक एवं अमूल्य औषधि हुन सक्छ। नमस्कार तथा स्वागत छ आदरणीय दर्शकवृन्दहरूलाई आजको यो नयाँ भिडियो श्रृङ्खलामा। आजको यस भिडियो श्रृङ्खलामा हामी तपाईहरूलाई तपाईको नराम्रो सपनालाई कसरी राम्रो बनाउन सकिन्छ, ऐठानको समस्यालाई कसरी हल गर्न सकिन्छ भन्ने विषयको विशेष चर्चा गर्नेछौँ। यो भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हामी तपाईहरूको लागि यस्तै रोचक सत्य तथ्य, ज्ञानवर्धक साथै रहस्यलाई उजागर गरिएको भिडियो र तपाईहरूको जीवनका लागि उपयोगी हुने भिडियोहरू लिएर आउने गर्दछौँ। त्यसैले हाम्रो च्यानललाई तुरुन्तै सब्सक्राइब गरी त्यसपछि आउने घन्टीको बेल आइकनलाई भने थिच्न नबिर्सिनुहोला। लागौँ आजको विषयवस्तुतर्फ। आदरणीय दर्शकवृन्दहरू, नम्बर 1 को उपाय छ सुकमेल। यदि रातको समयमा तपाईलाई डरलाग्दो सपनाले सताइरहेको छ भने 5 देखि 6 वटा सुकमेल कपडामा बेरेर आफ्नो सिरानीको नजिक राख्नु पर्दछ। यसो गर्नाले नराम्रो सपनाले तपाईलाई कदापि सताउँदैन। त्यसैगरी नम्बर 2 को उपाय छ पानीले भरेको तामाको भाँडा। निन्द्रामा डर लाग्ने सपना देखेमा पानीले भरिएको भाँडा वा अम्खरा ओछ्यानको नजिक राख्नुहोस्। बिहान उक्त पानीलाई बिरुवामा हालिदिनुहोस्। तपाईले यति मात्र गर्नुभयो भने तपाईको समस्या हटेर तपाईलाई पुण्य समेत लाभ हुनेछ। नम्बर 3 को उपाय छ चक्कु। वास्तुशास्त्रका अनुसार दैनिक डरलाग्दो सपना देखेर हैरान हुनुहुन्छ भने सिरानी मुनि चक्कु राख्नुहोस्। नम्बर 4 को उपाय छ काट्ने हतियार। यदि तपाईसँग चक्कु छैन भने काट्ने वस्तु जस्तै नङ कटर, कैँची जस्ता वस्तु सिरानी मुनि राख्दा पनि नराम्रो सपनाको दोष मेटिएर तपाईले नराम्रो सपना देख्नु हुँदैन। त्यसैगरी नम्बर 5 मा रहेको छ पहेँलो चामल। पहेँलो चामलको मद्दतबाट पनि डर र नराम्रो सपनालाई छुटकारा पाउन सकिन्छ। पहेँलो चामललाई कुनै कागज वा कपडामा बेरेर सिरानी मुनि राखिदिनुहोस्। त्यसैगरी नम्बर 6 को उपाय छ ओछ्यान सफा राख्नुहोस् वा गर्नुहोस्। सुत्नु अघि ओछ्यान राम्ररी सफा गर्ने गर्नुहोस्। फोहोर ओछ्यानमा सुत्दा पनि नराम्रो सपनाले सताउने गर्छ। यो सबैभन्दा उत्तम र सरल उपाय हो। आदरणीय दर्शकवृन्दहरू, 8 नम्बरको उपाय छ जुत्ता चप्पल। सुत्ने कोठा वा ओछ्यानको वरिपरि र खाटमुनि जुत्ता चप्पल राख्दा पनि राति नराम्रो सपनाले सताउने गर्छ। त्यसैले यदि तपाईहरूले आफ्नो सिरानी मुनि वा पलङ बिस्तार मुनि केही राख्नु भएको छ भने त्यसलाई तुरुन्तै हटाइहाल्नुहोस्। नम्बर 9 को उपाय छ ओढ्ने। ओढ्ने कहिले पनि यस्तो प्रयोग गर्नु हुँदैन जसको रङ गाढा, धेरै प्रिन्ट, हिंसक जनावरको तस्बिर भएको होस्। साथीहरू, हामीले तपाईहरूलाई दिएका उपायहरू भन्दा अरू उपायहरू पनि हुन सक्छन्, जस्तै कुनै मन्त्रको जप गर्ने अथवा तपाईहरू कुनै भगवानलाई सम्झेर सुत्ने आदि आदि। आदरणीय साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? हामीलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया भने दिन नबिर्सिनुहोला। तपाईहरूका लागि हामी यस्तै रोचक सत्य तथ्य अनि तपाईहरूको जीवनमा काम लाग्ने भिडियोहरू लिएर आउनेछौँ। यति बेलासम्मलाई हामीलाई हेरेर साथ दिनुभयो त्यसका लागि तपाईहरूलाई धेरै धेरै धन्यवाद। भगवान शिवले यहाँहरू सबैलाई रक्षा र यहाँहरूको कल्याण गरून् भन्दै बिदा हुन्छु। जय नेपाल, जय जनानी, धन्यवाद।